प्रहरी यहाँ सुन्नुहोस्, प्रहरीले पनि कसैको घरमा जाँदाखेरि के भन्नुहुन्छ उहाँहरूले, भनौँ न व्यक्तिले सो खै पक्राउ पुर्जी कहाँ छ भन्नुहुन्छ, हो कि होइन?
जिज्ञासा आएको छ कि हजुर।
छानबिन समितिको काम।
छानबिन समितिको मैले भने नि बुझ्ने काम भइरहेछ, कागज गर्ने काम होइन।
हजुर
एकैचोटि ल हचुवाको भरमा त दिनु भएन नि, सबै बुझ्नु पऱ्यो नि। बुझ्ने हाम्रो ड्यु प्रोसेसमा हुन्छ, कानुनी प्रोसेस अनुसार हुन्छ, त्यो काम भइरहेछ होइन।
हजुर
बढीमा 25 दिन हो, 25 दिनभन्दा बढी हामीले राख्नै मिल्दैन, त्योभन्दा पनि सकेसम्म छिटो हामीले गर्छ, त्यो छैन, हामीलाई लाग्दैन।
होइन, मेडिकल गराइएन उहाँलाई, शरीरभरि चोट छ भन्ने कुराहरू चाहिँ
मेडिकल नगराएर त हामीले हिरासतमा राख्नै मिल्दैन नि साहब, होइन। उहाँको पहिले कस्टडीमा लिनुभन्दा पहिले, हिरासतमा लिनुभन्दा पहिले प्रत्येक व्यक्तिको उसको शारीरिक र मानसिक स्वास्थ्य परीक्षणको लागि हामीले सरकारी अस्पताल होइन, पाटन अस्पतालमा हामीले गराउँछौँ। यो कमिसन होइन, हाम्रो छानबिन समिति हो।
हजुर
यो महानगरीय प्रहरी परिसर जाउलाखेलबाट गठन भएको हो। 3 सदस्यीय, मेरो नेतृत्वमा एकजना इन्सपेक्टर साहब, एकजना सही साहब सहित 3 सदस्यीय छानबिन समिति छ।
हजुर।
त्यो हामीले काम गरिरहेका छौँ।
नाम भनिदेऊ न, इन्सपेक्टर साहबको नाम उहाँको।
अब नाम हजुर, त्यो जिल्ला प्रहरी कार्यालयकै इन्सपेक्टर साहब हो लोकबहादुर गुरुङ, र एकजना चाहिँ भैँसीपाटी प्रभागको सही साहब हुनुहुन्छ।
ए हजुर, हस्। हजुर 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 हजुर
3 सदस्यीय छानबिन समिति छ। 3 दिनभित्र हामीले गर्छौँ, सबै घटनाक्रम बुझेर प्रतिवेदन दिन्छौँ।
हजुर।
त्यति हो।
3 दिन भन्नाले तपाईँहरूलाई म्यान्डेट 3 दिनको छ यहाँहरूलाई।
हजुर,
आज कतिौँ दिन हो यो?
अस्ति दिएको, अब हिजो अलिकति बुझ्ने काम भयो। भोलि खास गरी त सार्वजनिक बिदा हो हिजो होइन, त्यो भएर आज भोलि र पर्सि बुधबारसम्म हामी दिन्छौँ।
हजुर। यो तपाईँहरूले कसलाई बुझाउनु पर्छ?
हामीले कार्यालय प्रमुखलाई, यस जिल्ला प्रहरी महानगरीय प्रहरी परिसर ललितपुरको वरिष्ठ उपरीक्षकज्यूलाई दिन्छौँ हामी।
हजुर। हामीले टेकबहादुर राईज्यूका प्रतिवेदन पुगिसकेपछि त्यसको भित्र के छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ।
बुझ्न सक्नुहुन्छ के भएको हो, सत्य तथ्य के हो भनेर।
हजुर। 3 दिन भन्नाले भोलिसम्मको डेडलाइन भयो।
डेडलाइन मैले भने हामीले अस्ति साँझ पाएको, हामीले अस्ति साँझ अलिअलि भयो हिजो, आज होइन, खास पर्सिसम्मको छ कि हाम्रो डेट।
हजुर हजुर हजुर। पर्सिसम्म भनिसकेपछि अहिलेसम्म छानबिन समितिले के के अनुसन्धान गर्यो, के के कार्य प्रगति छ, यसको विषयमा पनि केही वर्क प्रोग्रेसको विषयमा बताइदिनु होला।
अब सबै अनुसन्धानको विषय भएको भएर सबै भन्न मिल्दैन होइन, के के भन्यो, कसले के दियो, त्यो त सबै हामीले गर्ने हो नि त, अध्ययन गर्ने हो।
हजुर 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 हजुर
र हाम्रो कार्य भइरहेछ होइन।
हजुर
देख्नेहरू, त्यहाँ गएको पब्लिकहरू, उहाँहरू जसरी जानुभयो नि उहाँहरू के अरे हेम खत्रीजीको घरमा जाने उहाँहरू, उपस्थित प्रहरीहरू, त्यहाँ गएको जो लाठीचार्ज हान्ने जो इन्सपेक्टर साहब हुनुहुन्छ उहाँहरू लगायत सम्पूर्ण विस्तृत विवरण हामीले बुझ्छौँ।
हजुर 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 हजुर।
त्यो बुझ्ने कार्य जारी छ, टुङ्गेको छैन। हामीले छिटोभन्दा छिटो त्यो प्रतिवेदन दिन्छौँ, तर उसमै छ हामी। र यसै सिलसिलामा यहाँहरूलाई जानकारी गरौँ, त्यहाँ इन्सपेक्टर साहबलाई चाहिँ हामीले चेन्ज गरिसकेका छौँ। उहाँ भैँसीपाटी हजुर इन्सपेक्टर साहब, तत्कालीन इन्सपेक्टर साहबलाई चाहिँ हामीले जिल्लामा बोलाएका छौँ।
देवप्रसाद पौडेल। हजुर।
त्यहाँ चाहिँ उहाँको नेतृत्व भनौँ न जिम्मेवारी हेरफेर भएको छ। अर्को इन्सपेक्टर साहब,
यसको मतलब हामी के बुझ्न सक्छौँ, उहाँलाई सस्पेन्ड गरिएको हो कि अथवा उहाँलाई सरुवा गरिएको हो कि के हो त?
त्यो सस्पेन्ड सरुवा भन्नेको चाहिँ पछि मात्र हुन्छ के, सस्पेन्ड सरुवा भन्ने त्यो केही पनि होइन।
हजुर हजुर
त्यो छानबिनको क्रममा हामीले जस्तै एउटा त्यो ठाउँमा भइरहेको उहाँलाई आरोप प्रत्यारोप आइसकेपछि हामीले जिम्मेवारी हेरफेर गरेर हामीले यता ल्याएका छौँ।
हजुर। जस्तो माला शाहजीलाई यहाँ मुद्दा लगाएर राखिएको छ, उहाँको मुद्दाको प्रकृति चाहिँ के हो त?
उहाँलाई चाहिँ अभद्र व्यवहार अन्तर्गत मुद्दा म्याद थप भएको छ।
हजुर
उहाँ लगायत 4जनालाई, 6जना हो, त्यो बच्चा बोक्ने 2जना हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ छोडिदिएको छ, तारिकमा हुनुहुन्छ उहाँहरू तारिकमा, र 4जना चाहिँ हाम्रै हिरासतमा हुनुहुन्छ।
हजुर हजुर। उहाँहरूलाई तारिकमा राखिएको छ। भनेपछि 4जना मध्ये अब रूपा तामाङ हुनुहुन्छ एकजना, रूपा मोक्तान एकजना, शोभाजी हुनुहुन्छ, गोमाजी हुनुहुन्छ, अनि त्यसपछि मालाजी।
हो, मालाजी
मेरो भेटघाट पनि भयो, उहाँहरूको बारेमा अनेक खालका अफवाहहरू बाहिर फैलिएका थिए, खास गरी यातना नै दिइयो भनेर, किनभने मिडियाको सामु कुनै पनि कुरा लुकाउनु हुँदैन।
हजुर,
मैले सोध्दाखेरि त्यस्तो केही पनि छैन भनेर उहाँले भनेको अवस्था छ।
यातना दिने हुँदै हुँदैन।
तर उहाँले चाहिँ के भन्नुभएको छ भने अब बयानको लागि लगियो, यो केस चाहिँ शून्यदेखि मैले सुरु गरेको हुनाले त्यसको सामाजिक दायित्व उहाँ मेरो गाउँले चेली नै हुनुहुन्छ। उहाँले के भन्नुभयो भने मलाई यो अलिकति पेटको प्रब्लम छ, उपचार गर्नुपर्ने छ र दाई उपचारको लागि केही पहल गरिदिनुहोस्, सके गृहमन्त्रीज्यूलाई पनि कुरा गरिदिनुहोस्, मलाई छिटोभन्दा छिटो रिहाई गरियोस् भन्नुभयो। उपचारको बारेमा यहाँहरूलाई केही भन्नुभयो उहाँले?
अनुसन्धान अधिकृतलाई भनेको हुनुपर्छ, हामीसँग चाहिँ आइपुगेको छैन।
हजुर
जस्तै तपाईँले एउटा क्वेसन राख्न चाहन्छु, जस्तै के भन्दाखेरि चाहिँ धेरैको यो पनि जिज्ञासा आइराखेको छ कि पछिल्लो समयमा, जस्तै उहाँहरूलाई कुटपिट गरेर अब धेरै जसो घाइते पनि हुनुभएको छ भनौँ है।
यदि हजुर
उहाँ हेमा शाह चाहिँ उहाँको तारिकमा आउन सकेको छैन, म घाइते भएको कारणले गर्दाखेरि भनेर हामीले उहाँसँग लिएको इन्टरभ्यूमा पनि धेरैपल्ट भन्नुभएको छ। उहाँहरूलाई जब प्रहरीले कुटिसकेपछि उहाँलाई मेडिकल गर्नुपर्ने प्रहरी प्रशासनबाट हो या के हो, यसबारे थोरै जानकारी गराइदिनु न।
अस्ति त्यो भैँसे पार्टीकै कुटपिटको पनि कुरा छ।
उहाँले के घाउ केस फारम गरी पाऊँ भन्यो भने उहाँले प्रहरीबाट जान्छ होइन, उहाँले चाहिँ हाम्रो उसमा पनि हुनुहुन्छ, त्यही भएर आफै पनि इलाज गराएर मेडिकल ऊ चाहिँ हामीलाई प्रस्तुत गरे हुन्छ।
हजुर, यहाँ प्रस्तुत गर्ने भने चाहिँ जस्तै उहाँको जति खर्च लागेको छ त्यो चाहिँ मिल्छ अथवा मिल्दैन?
त्यो खर्चको कुरा पछि ऊ होला।
अब हुन त यहाँ
मैले म्यामलाई यसैमा सोध्न चाहेँ, के कुरा जोड्न चाहेँ भन्दाखेरि जुन किसिमको महिलामाथि प्रहार भइसके वास्तवमा किन घटेको भनेर जुन पहिला माला शाहको केससम्म त्यो केस कहाँसम्म बढ्यो, कसरी अगाडि बढ्दैछ?
हजुर, ए अर्को म तपाईँहरूलाई क्लियर के गराइदिन्छु भने यो केस चाहिँ 5 महिना पहिले जान्छ कि, यसको ब्याकग्राउन्ड हेर्ने हो भने 5 महिना कार्तिक हेम भनौँ अहिले हेम खत्रीजीको एउटा निवेदन उजुरी परेको छ प्रहरी प्रभाग भैँसेपाटी बुगमतीमा 5 महिना भयो करिब होइन, कार्तिक 27 गते।
हजुर हजुर 5 महिना पहिले। हजुर
उहाँले के भन्नुभएको छ भने बस पार्कमा त्यो भैँसेपाटीको बस पार्कमा म बसबाट ओर्लिएर झर्दाखेरि माला शाह नाम महिलासहित 2 जना अरू 3 जना महिलाले मलाई कुटपिट गरे, मसँग भएको पैसाहरू पनि लुटेर लगे र मसँग भएको अरू सुनको गहनाहरू समेत लुटेर लगेको भएर आवश्यक कारबाही गरी छानबिन गरी पाऊँ भनेर भैँसेपाटीमा दिनुभएको छ उजुरी।
हजुर
त्यसको दोस्रो दिन कार्तिक 28 गते माला शाहले यहाँ हाम्रो महानगरीय प्रहरी परिसरमा शान्ति सुरक्षाको निवेदन दिनुभएको छ। के भनेर दिनुभएको छ भने हाम्रो 22 वर्षको सम्बन्ध हो, 22 वर्षदेखिको त्यो चाहिँ इस्टाब्लिस गरी पाऊँ, नाता कायम गरी पाऊँ र उहाँलाई चाहिँ मलाई शान्ति सुरक्षा गरी पाऊँ भनेर दुईवटा निवेदन पर्यो।
हजुर
भैँसेपाटीमा छलफल गरायो, भैँसेपाटीमा नभइसकेपछि यता पठाइदियो। यहाँ चाहिँ एसएसपी साहब आफैले चासो दिएर यो घटनालाई के आफै चासो दिएर पटक पटक छलफल गराएको छ उहाँहरूलाई, दुई पक्षलाई, उहाँलाई एक्लै राखेर पनि संयुक्त राखेर पनि दुई पक्षको मान्छेहरू पनि थियो, उहाँहरूलाई राखेर छलफल गरायो।
हजुर हजुर
छलफल गराइसकेपछि कुनै निष्कर्ष निस्केन। महिला बालबालिका सेवा केन्द्र हाम्रो महिला सेल भन्छौँ नि यहाँहरूले, हामीले त्यहाँ पनि छलफल गरायो, 6 चोटि छलफल गराइयो।
हजुर
छलफल गराउँदाखेरि उहाँको माग के थियो भने मेरो केही पैसा पनि हिनामिना गर्नु भएको छ, 22 वर्षदेखि हाम्रो सम्बन्ध थियो, मलाई चाहिँ श्रीमती बनाएर नाता कायम गराइपाउँ अथवा लिएर जानु पर्यो के भन्ने थियो उहाँको, जुन प्रहरीको कार्यक्षेत्रभित्र पर्दैन।
हजुर
हामीले हेर्ने भनेको शान्ति सुरक्षा हो। अनि हामीले के गर्यौँ त, तपाईँहरूले यसको लागि चाहिँ नाता कायम गर्ने प्रहरीको म्यान्डेट होइन, प्रहरीको अधिकार क्षेत्रभित्र पर्दैन, तपाईँहरू अदालत जानुहोस् अथवा सम्बन्धित निकायमा जानुहोस् भनेर भन्यौँ। र कानुनी सहयोग तथा परामर्श केन्द्र ल्याकको हटलाइन नम्बर 5543 111 नम्बर पनि उपलब्ध गराएँ। त्यहाँको ठेगाना पनि मैले आफै लेखेर मालाजीलाई दिएको छु, त्यता जानुहोस्, त्यहाँ कानुनी सहयोगको लागि महिला वकिलहरूको संस्था हो, निःशुल्क रूपमा तपाईँले कानुनी उपचार पाउनुहुन्छ भनेर पठाइदिएका छौँ हामीले। र त्यति हुँदा खै उहाँ के गर्नुभयो, महिला आयोग जान्छु भन्नुभयो, हुन्छ जानुहोस् भन्यो। उहाँको जाने बाटो त हामीले छेक्न सक्दैनौँ नि होइन, उहाँको सुरक्षित सबै त्यहाँ जानुभयो। र पछि हामीले एउटा कागज गराइदिएका छौँ, शान्ति सुरक्षामा भङ्ग हुने खालको कुनै गतिविधि नगर्ने, नगराउने र आवश्यक उसको लागि कानुनी सेवा, उसको परामर्श, कानुनी सेवा र कानुनी उपचारको लागि सम्बन्धित निकायमा जाने भनेर हामीले दुवै पक्षलाई पठाइदिएका छौँ कागज गरेर, करिब 1.5 महिना पहिले होला, 1-1.5 महिना जति भयो होला।
हजुर
त्यसपछि उहाँहरू पटक पटक त्यहाँ भैँसेपाटी उहाँको घरमा गएर अलिकति गर्नु हुँदो रहेछ, डिस्टर्ब गर्नु हुँदो रहेछ। प्रहरीले सम्झाइ बुझाइ गरेर उहाँलाई पठाइदिएको अवस्था थियो। र अस्ति जुन दिन घटना भयो बिहिबार होइन, बिहिबारको दिन चाहिँ उहाँहरू केही मिडियाकर्मी साथीहरू लिएर अरू अभियन्ताहरूलाई लिएर उहाँहरू घरमा पुग्नु भएछ।
हजुर हजुर
घरमा पुगेर कोठामा जानुभयो अरे माथि चढेर होइन, उहाँ त्यो घरमा घरधनी अथवा उहाँको श्रीमतीले अथवा छोरीले 100मा फोन गरेर प्रहरीलाई बोलाएर प्रहरी गएको।
हजुर हजुर खत्री
त्यसपछि त्यो घटना घट्यो होइन। त्यहाँ हामीले पनि भिडियो हेऱ्यौँ, त्यसमा चाहिँ अलिकति अलि बढी बल प्रयोग गरेको जस्तो लाग्यो, एक्सेसिभ भन्छ नि त्यो होइन, त्यो बल प्रयोग गरेको जस्तो लागेर नै छानबिन समिति, हजुर हामीले महसुस गरेरै छानबिन समिति गठन भएको।
त्यो तपाईँहरूले पनि महसुस गर्नु। हजुर, यसमा एउटा जिज्ञासा के पनि छ भने अहिले त नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि सर्वाधिक चासोको विषय बनेको छ यो। कर्पोरेट मिडियाहरूले पनि यो इस्युलाई उठाएको छ। जस्तो त्यहाँ प्रहरीलाई लाठीचार्ज गर्नको लागि कहीँबाट आदेश थियो कि उहाँहरूले स्पोन्टेनियस एकदम आवेगमा आएर गर्नुभयो, के देखिन्छ?
आवेगमा त त्यो पछि छानबिन समितिबाट भनौँ न, त्यो छानबिनबाट निष्कर्ष हुन्छ।
हजुर, भन्न मिल्ने जति तथ्य राखिदिउँ।
त्यति हो। जस्तै प्रहरीलाई पनि बल प्रयोग गर्नुपर्ने अवस्था आएमा बल प्रयोगको सिद्धान्तहरू हुन्छ होइन, मिनिमम बल प्रयोग गर्नुपर्छ। बल प्रयोग गर्ने अवस्था आयो भने कमान्डरले आफै पनि उ गर्दाखेरि आदेश लिने, अर्को चाहिँ होइन आफै पनि स्वविवेक गर्ने हो।
त्यस्तो अवस्था हामीले त देखेनौँ, किनभने त्यहाँ न्यायको भिख माग्दै मेलमिलापको नीति लिएर पारिवारिक मिलनको लागि।
होइन, त्यो पनि घरमा गएर, अरूको घरमा गएर त्यसरी जबरजस्ती घरभित्र पस्ने अधिकार त कसैलाई छैन।
जस्तै मान्छेहरूको यो पनि जिज्ञासा आएको छ कि हजुर
यहाँको हाम्रो कसैको पनि। प्रहरी, यहाँ सुन्नुहोस्, प्रहरीले पनि कसैको घरमा जाँदाखेरि के भन्नुहुन्छ उहाँहरूले, भनौँ न व्यक्तिले सो खै पक्राउ पुर्जी कहाँ छ भन्नुहुन्छ, हो कि होइन? पक्राउ पुर्जी कहाँ छ, हामी किन दिने? बरामदी गर्ने हो भने बरामदी मुचुल्का रीतपूर्वकको उ गर्नुपर्छ। कसैको घरमा खानतलासी गर्न प्रहरी जान्छ भने पनि तपाईँले यो कारणले गर्दा तपाईँको घर हामीले खानतलासी गर्न आएका छौँ भनेर पूर्व सूचना दिएर जानुपर्छ भने पब्लिकले अर्काको घरभित्र त्यत्तिकै एउटा मास लिएर अथवा त्यो गरेर जाने अधिकार छैन।
हजुर एसपी साहब, यहाँलाई एउटा सानो निवेदन गरौँ।
सुन्नुहोस्, त्यही भएर अरू बाँकी चाहिँ हामी छानबिन समितिको निष्कर्ष होइन के आउँछ, के कति कारणले के भयो भन्ने हामी दिन्छौँ।
हजुर होइन, एउटा सानो जिज्ञासा, एकछिन सानो जिज्ञासा म राख्छु।
अहिलेको लागि यति हो। हजुर,
योभन्दा अगाडि हाम्रो सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता, प्रेस काउन्सिलको पूर्व अध्यक्ष बोर्णबहादुर कार्कीजी, जो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको हुन्छ, मैले छलफल गर्न गएँ। कुरा के थियो भने नाता प्रमाणित गराएर कानुनी हिसाबले लिगल तरिकाले नाता प्रमाणित गराइसकेपछि अदालतको आदेश लिएर जानुस् भन्ने हाम्रो कुरा थियो। तर त्यहाँ उहाँले के भन्नुभयो भने होइन, म एकचोटि सहमतिको लागि मिडियाकर्मी साथीभाइ सहित शान्तिपूर्ण तरिकाले छलफल गर्न जान्छु भनेर उहाँ त्यहाँ गएको बुझिन्छ। यस अवस्थामा शान्तिपूर्ण तरिकाले मेलमिलापको नीति लिएर नाता प्रमाणित म गर्छु भनेर उहाँ जान पाउने कि नपाउने भन्ने जिज्ञासा पनि छ अहिले।
त्यो घरभित्र जान चाहिँ मिल्दैन।
हजुर हजुर
नाता प्रमाणित गर्न चाहिँ त्यो त कानुनी प्रोसेस हुन्छ होइन, कानुनी प्रोसेस अनुसार नै जाने हो कि।
हजुर
नाता प्रमाणित उहाँको श्रीमती अथवा छोरीको त दोष छैन नि त होइन।
हजुर हजुर, त्यो अदालतको कुरा हो।
केही गल्ती ल सम्बन्धित व्यक्तिले केही गल्ती गरे पनि उहाँको घरको मान्छेलाई अनावश्यक टर्चर दिन त पाइएन नि।
अब हजुर महिला पनि हुनुहुन्छ, वर्दीमा हुनुहुन्छ, एसपी हुनुहुन्छ, राज्यको जिम्मेवार निकायमा हुनुहुन्छ, बढुवा हुँदै अझ उच्च सोपानमा पनि पुग्नुहुन्छ, हामी कामना पनि गर्छौँ।
हजुर,
तर एउटा अलिकति मैले मानवीय कुरा गरेँ, यहाँले त्यो भिडियो जब हेर्नुभयो नि, एउटा मानवीय नाताले नारी संवेदनाको हिसाबले खास तपाईँले के महसुस गर्नुभयो?
मैले अघि नै भने, मैले मेरो भनौँ न मजकुर कार्यालय होइन, तालुक कार्यालयको सरहरूले, हाम्रो एसएसपी साहबले सबैले भिडियो हेर्दाखेरि अलिक एक्सेसिभ बल बढी भएको प्रयोग भएको हो कि भएको जस्तो देखियो कि, त्यही भएर छानबिन समिति गठन गरेर इन्सपेक्टर साहबको उहाँ भैँसीपाटीबाट हामीले यता पनि गरिसक्यौँ, ल्याइसक्यौँ होइन।
हजुर हजुर,
त्यही भएर पछि अब के हुन्छ त, के छ, बल प्रयोग गर्नुपर्ने अवस्था थियो थिएन, के किन गरेको, त्यो चाहिँ यहाँहरूको क्वेसनको जवाब पछि हाम्रो रिपोर्ट हुन्छ।
अब एउटा ग्लोरिफाइड इन्स्टिट्युसन हो, अर्गनाइजेसन हो, यसको सम्मानको निम्ति, डिग्निटीको निम्ति पनि हामी कामना गर्छौँ।
हजुर
अब यहाँले अमूल्य समय दिनुभयो। अन्तिममा साथीहरूको केही जिज्ञासा छ भने राखौँ।
म्यामलाई मेरो एउटा क्वेसन छ अब अन्तिममा, हुन त केही कुराहरू पनि आइसकेको छ।
हजुर,
जस्तै अब यो केस हेरिरहँदाखेरि धेरै महिनादेखि अगाडि चलिरहेको थियो र अहिलेको माहौलमा हेर्दाखेरि यसको निचोड कहाँसम्म पुगेको छ, कसरी अगाडि बढ्दैछ अन्तिममा
हजुर,
कुन चाहिँ केसको?
यही केस
जुन माला
यही केसको विषयमा छानबिन समिति।
अभद्र व्यवहारको?
हजुर,
अभद्र व्यवहार मुद्दा अन्तर्गत कि छानबिन समितिको?
जस्तो उहाँले भन्न खोजेको चाहिँ के हो भने छानबिन
यो छानबिन समितिको
छानबिन समितिको मैले भने नि बुझ्ने काम भइरहेछ, कागज गर्ने काम होइन।
समितिको काम। हजुर,
एकैचोटि ल हचुवाको भरमा त दिनु भएन नि, सबै बुझ्नु पऱ्यो नि। बुझ्ने हाम्रो ड्यु प्रोसेसमा हुन्छ, कानुनी प्रोसेस अनुसार हुन्छ, त्यो काम भइरहेछ।
तत्काल रिहाईको सम्भावना छ कि छैन? म्याद कतिन्जेल थपिन्छ, के छ कानुनी कुरा?
ए उहाँको उहाँ त्यो त बढीमा 25 दिन हो होइन, बढीमा 25 दिन हो, 25 दिनभन्दा बढी हामीले राख्नै मिल्दैन।
हजुर हजुर,
त्योभन्दा पनि सकेसम्म छिटो हामीले गरिदिने हो जति सक्छ।
अहिले चाहिँ उहाँलाई कति दिनको लागि राखिएको छ?
अब त्यो कति दिन मैले हेर्नुपर्छ।
ए हजुर, साथीहरूको अरू केही जिज्ञासा भए राखिदिनु होला।
हजुर, कति दिनको म्याद दिएको छ भने
माला शाहको शरीरभरि चोट छ भन्ने कुरा चाहिँ के हो खास?
त्यो छैन, हामीले लाग्दैन।
होइन, मेडिकल गराइएन उहाँलाई, शरीरभरि चोट छ भन्ने कुराहरू चाहिँ
मेडिकल त मेडिकल नगराएर त हामीले हिरासतमा राख्नै मिल्दैन नि साहब होइन। उहाँको शारीरिक, सुन्नुहोस्, शारीरिक मानसिक अवस्थाको त्यो गर्नलाई, आकलन गर्नलाई मेडिकल गराएर नै हामीले हिरासतमा राख्ने हो।
मेडिकल नगराएको भन्ने कुरा झुट हो।
त्यो हाम्रो मुद्दा चलाउनु, मुद्दा दर्ता गर्नुभन्दा पहिले, कस्टडीमा लिनुभन्दा पहिले, हिरासतमा लिनुभन्दा पहिले प्रत्येक व्यक्तिको शारीरिक, उसको शारीरिक र मानसिक स्वास्थ्य परीक्षणको लागि हामीले सरकारी अस्पताल होइन, पाटन अस्पतालमा हामीले गराउँछौँ। सम्बन्धित जिल्लाले सबैले गराउँछ।
यहाँले स्वयं रेखदेख गर्नुभएको होला, उहाँको खानपिन, बसाई, सुताईको अवस्था के छ?
त्यो त महिला जुन हाम्रो छ हिरासत त्यमै हुनुहुन्छ 4जना।
हजुर हजुर
यहाँ मान्छेको धेरै भएको भएर चापले गर्दा सातो बाटो छ नि हाम्रो, वृत्तमा राख्छौँ हामीले महिलाहरूलाई।
हजुर हजुर हजुर, त्यहाँ कस्तो अवस्था छ त उहाँलाई?
त्यो अवस्था एउटा राज्यले दिएको खाने त उनै हो, सरकारी भनौँ न, जो सरकारी सिधा खानुहुन्छ उहाँहरूले।
दुई छाक खाने, हजुर, खाजा, सुत्नमा कस्तो छ?
सुत्नमा पनि ऊ छ, प्लाइवुड छ, बेड भन्दाखेरि अलग्गै बेड अथवा त्यो बेड हुँदैन, सबैलाई न्यूनतम मानवीय ऊ सबै छ।
बेड नै छ? हजुर,
त्यो प्लाइवुडहरूदेखि लिएर माथि कार्पेट सार्पेट ओछ्याएर उहाँहरूलाई सबै छ।
मानवीय व्यवहार छ।
एट्याच बाथरुम छ, मानवीय व्यवहार हुन्छ।
हजुर
नेपाल प्रहरी यस्तो निकाय हो जसले मानव अधिकारको एकदमै संरक्षण हजुर
हजुर, ह्युमन राइटलाई।
म्यामलाई फेरि मैले एउटा क्वेसन थप्न चाहेँ।
हजुर।
जुन धेरै मानसको एउटा गुनासो के छ भन्दाखेरि उहाँले जान्न पनि खोज्नु भएको छ, एउटा सर्वसाधारणले गल्ती गर्ने बित्तिकै उहाँलाई हिरासतमा लगेर अनुसन्धान अगाडि बढाइन्छ, तर जर्नल साहबको कुरा आइसक्दाखेरि उहाँलाई हिरासतमा लगेर अनुसन्धान अगाडि किन बढाइएको छैन भन्ने कुरा छ, यसलाई अलिकति प्रश्न पार्नु।
होइन, त्यो मैले अघि नै भने नि यहाँलाई पहिले निवेदन जज साहबले दिनुभयो। उहाँले हेम खत्रीले मलाई उ गराइ पाऊँ, यो महिलाहरूले मलाई कुटे, पैसा लुटे होइन, मेरो सुनको गहनाहरू पनि लुटे लुटेर लगे, कारबाही गरी पाऊँ भनेर उहाँले दिनुभयो। माला शाहले चाहिँ शान्ति सुरक्षा गरी पाऊँ अनि नाता कायम गरी पाऊँ भनेर मुद्दा दिनुभयो नि त। यो अभद्र व्यवहार त उहाँको छोरीले दिनुभयो। उहाँको छोरीले अनावश्यक त्योमा चाहिँ मेरो घरभित्र प्रवेश गरेर मलाई हामीहरूलाई, मेरो आमा र मलाई जथाभावी गाली गलोच भनौँ न त्यो गरेर हामीलाई एकदम अभद्र व्यवहार गर्नुभयो उहाँहरूले, त्यो महिलाहरू छ नि, त्यसरी उहाँको छोरीले दिएको हो, जज साहबले दिएको होइन।
ल साथीहरू, तपाईँहरूलाई एकमुष्ट धन्यवाद छ
ल यहाँहरू
हस्, thank you thank you
हाम्रो
सबैलाई धन्यवाद है,
thank you.
हस्, thank you so much.
धन्यवाद।